हेलो साथीहरू, नमस्कार। म आज पहिलोचोटि यो सानो भ्लग बनाउन गइरहेको छु। ए मेरो साथी दोस्त, उता जा, यहाँ अलिक तँलाई छिल्छ, उता जा, उता जा। ए खालि यहाँ पछ्याउँछ कि यो। अन्त यहाँ हेर्नुहोस् न, मौरी छ कि यहाँ मेरोमा। यो मौरी मैले अस्ति नै हिउँदो भनौँ न, हिउँदोमा ल्याएर राखेको। यो बक्समा चेक गर्दाखेरि फुल छ। मैले अलिकति सुपर पनि दिएको छु यहाँ। सुपरमा एउटा दुईवटा चाका टालेर चाहिँ अनि मुदो प्याक भएछ, सुपर भरेको छैन, भाग्नलाई ठिक परेछ। क्विन्सेल बनाएछ। क्विन्सेल बनाएपछि भाले मौरी पुरा बनाएको छ। म यो यसलाई पल्टाएँ है मैले। अनि भाले मौरी बनाएको छ। भाले मौरी बनायो, कुइन्सेल बनायो भनेपछि मौरी हिँड्छ भन्ने चान्सेस हुँदो रहेछ। अनि मैले डिभाइड गर्न सोचेँ, मैले कहिले डिभाइड गरेको छैन। अब डिभाइड गरेर सक्सेस हुनु पऱ्यो, कालै टोक्छ है छोडेँ। अनि मैले यो मौरी चाहिँ यहाँ थियो 25 तारिक मईको दिन, अस्ति मई 25को दिन चाहिँ यो चाहिँ यहाँबाट मैले 7वटा चाका रहेछ, 4वटा चाहिँ यसमा दिएँ, 3वटा यसमा हालेँ। अनि भोलि मलाई त्यो दिन कम्ती चिलेन, 20-25वटा भन्दा ज्यादाले चिल्यो। यसरी नाङ्गो पाखुरामा थिएँ, अनुहारमा त भुइल त नेट त लगाएको थिएँ, पाखुरामा लगाइनँ, घाम चर्केको थियो, पुरा चिल्यो। अनि मलाई रातभरि ज्वरो पनि आयो क्या। अनि यसमा 4वटा फ्रेम थियो, यसमा 3वटा थियो। पर्सिपल्ट हेर्दाखेरि रानो यसमा परेछ, यसमा रानो परेन छ। अब यसमा एक पावा मौरी, यहाँ 3 पावा परेछ है। अनि एक पावा र 3 पावा मौरी भएपछि यसमा कम्ती चाहिँ यसलाई ग्रोथ हुन पुरा टाइम लाग्छ। यसले चाहिँ अब ग्रोथ भएर पनि सायद सिजनमा मल आउनु पर्ने। साथीहरू, अब अर्को मेरो मौरीको बक्स चाहिँ यहाँ छ। यसलाई पनि मैले अब डिभाइड गर्ने सोचेँ। यो चाहिँ अलिक यता यो अग्लो यो एक्सलाई बिल्डिङ माथि राखिदिएको, यताको हावा बेसी परेछ र मौरी ग्रोथ हुन सकेन। जहिले पनि थोरै मौरी डल्लो परेर बसेको हुन्छ भित्र, पल्लो जस्तो अलिकति ग्रोथ राम्रो छैन। अब यसलाई पनि भाले मौरी पुरा यसले बनाएको छ, मौरी एक्टिभ छ। तर दिउँसो यो बच्छुले अलिक परेसान गर्दो रहेछ, ठाँदो रहेछ कि बक्छु पनि गोठालो गर्नुपर्ने। अनि यो मौरीलाई म आज मौसम सफा थियो भने म आज डिभाइड गर्ने थिएँ, आज मौसम सफा छैन। म यसलाई भोलि म सफा गर्छु। हजुरहरूलाई म भोलि प्लस यसमा सबै देखाउँछु है। अनि अब यो बक्स र त्यो बक्स त ओके भइगयो। एउटालाई दुईवटा बनाएँ, त्यसलाई पनि दुईवटा बनाएँ भने म सक्सेस भएँ भनेर मैले आफैलाई मान्दछु।